अब यो अहिलेको नोभेल कोरोना भाइरस कोभिड-19 को सन्दर्भमा नगरपालिकाले हाम्रो नगरपालिकाभित्रमा अहिले लकडाउनलाई अत्यन्त व्यवस्थित ढङ्गले सञ्चालन गर्ने भन्ने कुरो पनि छ। अर्को कुरा हामीले चाहिँ यो दुईटा सेल्टर, यो चाहिँ जिल्ला नाकाहरू छ, धर्मदेवीको देउराली र केमाबेसीको नाका। यो देउराली र केमाबेसीको नाकामा दुईटैमा हेल्पडेस्कहरू राखेर यसको कार्यान्वयन अगाडि बढाइरहेका छौँ। र विशेषतः हामीले एक खालके वडा पछि अहिले चाहिँ राहत वितरण गर्ने प्याकेजको अहिले चाहिँ लगत उठिरहेको छ। यो लगत सङ्कलन उठिसकेपछि सबै तह सबै दल मिलेर यसको विषयमा छलफल गरेर राहत वितरण गर्ने कार्यक्रमको प्याकेजको रूपमा अहिले आएको छ। र बाँकी वडा पछि गरिने जति पनि जनचेतनामूलक कार्यक्रमहरू वडा अध्यक्ष मार्फत गरिनेछ। र हामीले राहत प्याकेजलाई पनि एकद्वार प्रणालीद्वारा वितरण गर्ने गरेको नगरबाट वडा वडा हुँदै हामीले पब्लिकसँग वितरण गर्ने हाम्रो कार्यक्रम अहिले रहेको छ। र यो कोरोना नियन्त्रणको लागि अलिकति जिल्लाको जोखिम धर्मदेवी नगरपालिका भएको कारणले थोर बहुत जिम्मेवारी हामीमा अलिक बढी छ र लकडाउनलाई अझै व्यवस्थित गरेर काम अगाडि बढाउनु पर्ने हाम्रो जिम्मेवार रहेको यहाँहरूसँग जानकारी गराउन चाहन्छु।